योभन्दा अघिल्ला भिडियोमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 3 सम्म आउन सक्ने पोसिबल क्वेसन एन्सरको बारेमा भिडियो बनाएका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। र यस भिडियोमा पनि हामीले च्याप्टर 4 देखि च्याप्टर 6 सम्म ग्रुप एमा आउन सक्ने क्वेसन एन्सरको बारेमा डिस्कसन गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गर्नुहोला। साथै हाम्रो फेसबुक पेज एक्जाम क्लास लिडलाई पनि यसो फलो गरिदिनु होला है त। ल, अब यो च्याप्टर 4 रहेको छ अन्डरस्ट्यान्डिङ बायर्स बिहेभियर भन्ने जुन च्याप्टर छ। अब हामीले अगाडिका भिडियोजहरूमा चाहिँ इङ्ग्लिस नेपाली मिडियम दुइटैबाट डिस्कस गरेका छौँ, ग्रुप बी र ग्रुप सीमा आउन सक्ने खालका क्वेसन एन्सरलाई। तर मैले यहाँ ग्रुप एमा आउन सक्ने क्वेसनलाई चाहिँ नेपालीमै डिस्कस गरेँ होइन। नेपालीमा जानिसकेपछि यो सर्ट कुरा छ, इङ्ग्लिसमा लेख्न सकिन्छ भन्ने हिसाबमा है त। ल, अब च्याप्टर 4 अन्डरस्ट्यान्डिङ बायर बिहेभियर भन्ने च्याप्टरबाट पनि एउटा सर्ट क्वेसन आउँछ होइन, यो आएको पनि छ हेर्नुहोस् है TU 2080मा। अब यो क्वेसन्सबाट हामी सरसर्ती डिस्कसन गर्दै जाऊँ है त। यहाँ के भनेको छ भने give the meaning of e procurement भनेर भनेको छ। विद्युतीय खरिद भने के हो त्यो कुरा सोधेको छ होइन हामीलाई। भनेपछि अब यसको सोलुसन हेरौँ। विद्युतीय खरिद भन्नाले विद्युतीय माध्यम जस्तै इन्टरनेट, सफ्टवेयर प्रणाली प्रयोग गरेर सामान वा सेवा खरिद गर्ने प्रक्रियालाई चाहिँ हामीले ई प्रक्युरमेन्ट भनेर भन्छौँ। अब यसलाई नेपालीमा जाने त भइहाल्यो नि, ई प्रक्युरमेन्ट भने कहिलेकाहीँ नबुझिन सकिन्छ नि त नेपालीमा होइन। नेपालीमा के हो त ई प्रक्युरमेन्ट भने? ई प्रक्युरमेन्ट भने के रहेछ त? विद्युतीय खरिद रहेछ। विद्युतीय खरिद कहाँबाट हुन्छ? विद्युतीय माध्यमहरू के के हुन्? इन्टरनेट, सफ्टवेयर होइन, यिनीहरू चाहिँ विद्युतीय माध्यमहरू हुन्। हो, यी माध्यमहरूबाट चाहिँ सामान तथा सेवाको खरिद गरिन्छ भने त्यसलाई हामी के भनेर भन्दो रहेछौँ त? विद्युतीय खरिद भनेर भन्दो रहेछौँ भन्ने कुरा यति बुझे भइहाल्यो कि। अब यहाँनिर अरू अरू के कुरा के छ? यो प्रक्रियामा माग पेस गर्ने, मूल्य प्रस्ताव माग्न, अर्डर दिने, भुक्तानी गर्ने कार्यहरू सबै अनलाइन मार्फत गरिन्छ। यसले खरिद प्रक्रिया छरितो, पारदर्शी र प्रभावकारी बनाउँछ भनेर भनेको छ है। ल, यो कुराहरू हेर्ने। अब क्वेसन नम्बर 2 ले के भनेको छ हेरौँ। What are the features of consumer buying behaviour? Consumer buying behaviour, उपभोक्ता खरिद व्यवहारका विशेषताहरू के के छन् भनेर भनेको छ। सर र हेरौँ, यो व्यवस्थित प्रक्रिया हो, यो it is a systematic process होइन। इङ्ग्लिसमा हान्ने हो भने त्यो भन्ने। ल, विभिन्न ग्राहकहरूको लागि फरक हुन्छ यो होइन। विभिन्न ग्राहकहरू भनेको विभिन्न कस्टमर्सहरूको लागि it is different होइन भनेर भनौँ। क्षेत्रहरू भिन्न हुन्छन्, यिनीहरूका रिजन्सहरू चाहिँ डिफ्रेन्ट हुन्छन् होइन। जीवनस्तर सुधार गर्छ यसले, लिभिङ स्ट्यान्डर्ड इम्प्रुभ गर्छ भन्ने कुराहरू होला। अनि विभिन्न कारकहरूद्वारा प्रभावित हुन्छ भनेको छ। त्यस्तै गरेर परिवर्तनशील व्यवहार हुन्छ भनेर चाहिँ यसको यो कन्ज्युमर बाइङ बिहेभियरका यिनीहरू विशेषताहरू भए होइन। 2 मार्क्समा आइदिन सक्छ है, हेरिहाल्ने। ल, अब अर्को हेरौँ, यो यस्तो डिफिनेसन पनि सोधिदिन सक्छ है। Define consumer buying. Consumer buying भने के हो र अर्गनाइजेसनल बाइङ भने के हो, यो कुरा बुझौँ है। कन्ज्युमर बाइङ उपभोक्ता खरिद, अर्गनाइजेसनल बाइङ सङ्गठनात्मक खरिद। अब उपभोक्ता खरिद भने कस्तो त? उपभोक्ता खरिद भन्नाले चाहिँ व्यक्तिगत प्रयोजनका लागि उपभोक्ताले सामान वा सेवा खरिद गर्ने प्रक्रियालाई चाहिँ हामीले उपभोक्ताको खरिद अथवा कन्ज्युमर बाइङ भनेर भन्छौँ। यो दैनिक जीवनका आवश्यक कुरा, दैनिक जीवनका आवश्यकताहरू पुरा गर्नको लागि खरिद गरिन्छ। जस्तै खाना, कपडा, मोबाइल, यिनीहरू के भयो त कन्ज्युमर बाइङभित्र यस्ता कुराहरू पर्ने भयो भनेर हामीले भन्न सक्छौँ है। अर्को रहेको छ अर्गनाइजेसनल बाइङ, सङ्गठनात्मक खरिद भनेर भनेको छ। सङ्गठनात्मक भन्ने बित्तिकै हामीले व्यापारिक तथा औद्योगिक संस्था जस्ता औद्योगिक लगायतका अन्य संस्थाहरूबाट खरिद गर्ने प्रक्रियालाई हामीले अर्गनाइजेसनल बाइङ भनेर भन्छौँ। जस्तो अर्गनाइजेसनल भनेपछि उद्योगसँग सम्बन्धित कुराहरू अथवा व्यापारसँग सम्बन्धित कुराहरूलाई चाहिँ हामीले अर्गनाइजेसनल बाइङ भनेर भन्ने रहेछौँ भन्ने कुरा यसरी हामीले बुझ्नुपर्छ है त। अब यहाँ के भनेको छ, यो उत्पादन वा संस्थाको दैनिक कार्य सञ्चालनका लागि गरिन्छ अर्गनाइजेसनल बाइङ होइन। कन्ज्युमर भनेको पनि, कन्ज्युमर भनेको कसको, कन्ज्युमर भनेको तपाईँ हामी कन्ज्युमर हो कि होइन? जस्तै हामीले दैनिक जीवनमा खाना पर्यो होइन, लत्ता कपडा लाउनु पर्यो, मोबाइल चलाउनु पर्यो भने हो ती कुराहरू चाहिँ हामीले खरिद गर्छौँ भने त्यो कन्ज्युमर बाइङ हो। अर्गनाइजेसनल भनेको व्यापारिक र औद्योगिक प्रयोजनका लागि हामीले कुनै कुराहरू खरिद गर्छौँ भने त्यसलाई हामी सङ्गठनात्मक खरिद अथवा अर्गनाइजेसनल बाइङ भनेर भन्छौँ। यो कुराहरू हामीले बुझ्नु पर्यो है त। ल, अर्को रहेको छ विज बायर। बायर भनेको त क्रेता भनेको भनेर भनेको छ। अब क्रेता भनेको त तपाईँ हामी क्रेता होइन त। कुनै पनि क्रेताले के गर्छ त, बायरले के गर्छ त भन्दाखेरि आफ्ना आवश्यकताहरू के के छन् त त्यो किन्ने विभिन्न सामानहरू अथवा सेवाहरू किन्ने काम गर्ने व्यक्तिको त क्रेता हो कि होइन त होइन।
त्यसलाई हामी बायर भनेर भन्छौँ। जस्तो पसलमा गएर तपाईँले केही सामान चाहिएको छ, पसलमा गएर किन्नुभयो भने तपाईँ क्रेता होइन हो, त्यसरी हामीले बुझ्नु पऱ्यो। ल, who is buyer भनेको छ। अब यसलाई परिभाषामा कसरी लेख्ने त भन्दाखेरिमा क्रेता भन्नाले चाहिँ कुनै वस्तु वा सेवा प्राप्त गर्नका लागि मूल्य तिर्ने व्यक्ति, समूह वा संस्था। अब क्रेता भन्ने बित्तिकै त्यत्तिकै गएर पसलमा गएर सामान पाइन्छ भन्ने त होइन, पैसो तिर्नु पऱ्यो, मूल्य तिर्नु पऱ्यो, त्यो सामान बराबरको पैसो तिर्नु पऱ्यो होइन। हो, त्यो पैसो तिर्ने व्यक्ति को त? पैसो तिर्ने व्यक्ति तपाईँ हामी, तपाईँ हामी भनेको, तपाईँ हामी भने बायर हो, त्यसरी हामीले बुझ्नु पऱ्यो है त। ल, क्रेताले आफ्नो व्यक्तिगत, व्यावसायिक वा संस्थागत आवश्यकता पुरा गर्नका लागि विभिन्न सामानहरू वा सेवाहरू किन्ने काम गर्छ भने त्यसलाई हामी बायर भनेर भन्छौँ। यसमा धेरै जान्नुपर्ने कुरा छैन, तपाईँ हामी नै बायर हो होइन, तर त्यो तपाईँ हामी बायर हो भनेर लेखेर त भएन, यसरी चाहिँ डिफिनेसन दिनु पऱ्यो है। ल, अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ के भनेको छ भने what are the features of business buyer behaviour भनेर भनेको छ। अब यसलाई लङ क्वेसन्समा पनि आउन सक्छ, डिस्क्रिप्टिभ ग्रुप बीमा पनि आउन सक्छ। ग्रुप बीमा आयो भने यसको डिफिनेसन्स दिनु पऱ्यो, यसको व्याख्या गर्नु पऱ्यो होइन। सर्टमा आयो भने पोइन्टहरू लेख्दै भइहाल्यो है। ल, व्यवसायिक क्रेताको व्यवहारका विशेषताहरू के के छन् त भन्दाखेरिमा यो पहिलो रहेको छ व्यवस्थित खरिद प्रक्रिया हो यो, अनि दोस्रोमा चाहिँ लामो निर्णय प्रक्रिया हुन्छ भनेर भनेको छ। अर्को भनेको छ वस्तुको गुणस्तर र मूल्यमा ध्यान हुन्छ भनेको छ। त्यस्तै गरेर थोरै तर ठुलो मात्रामा खरिद हुन्छ भनेको छ। दीर्घकालीन सम्बन्ध विश्वास हुन्छ, प्राविधिक ज्ञानको आवश्यकता पर्छ, थोरै क्रेताहरू हुन्छन् भनेर भनेको छ। यो सबै के हुन् त बायर बिहेभियरका फिचर्सहरू हुन् भनेर हामीले यसरी बुझ्नु पर्यो है। अब यो च्याप्टर्सको फाइनल क्वेसन्स हेरौँ। फाइनल क्वेसन्स के छ त भन्दाखेरिमा list the participant in business buying process. व्यावसायिक खरिद प्रक्रियामा को को व्यक्तिहरू सहभागी हुन्छन् त होइन, त्यसलाई हामी त्यो प्रक्रियामा सहभागी हुने को को हुन् त तिनीहरूको चाहिँ लिस्ट तयार गर्नुहोस् भनेर भनेको छ। अब यसलाई हेरौँ है त। व्यावसायिक खरिद प्रक्रियाका सहभागीहरू निम्नानुसार छन् भनेर यसरी हामीले लेख्न सक्छौँ। पहिलो रहेको छ प्रारम्भकर्ता भनेर भन्छ, इनिसिएटर भनेर भन्छ, त्यस्तै गरी युजर, इन्फ्लुएन्सर होइन, डिसाइडर, एप्रुभर्स, बायर्स, गेटकिपर, यिनीहरू चाहिँ के हुन् त बिजनेस बाइङ प्रोसेसका पार्टिसिपेन्ट्सहरू हुन् भनेर हामीले यसरी यो च्याप्टरलाई सक्यौँ। अब हामी नेक्स्ट च्याप्टरमा जान्छौँ है। ल, chapter number 5 market segmentation, targeting, differentiation and positioning भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि पास्ट 2080मा एउटा क्वेसन सोधेको रहेछ। हेर्नुहोस् है, मैले भनेको छु नि सर्ट क्वेसन चाहिँ प्रत्येक च्याप्टर्सबाट सोधेकै हुन्छ कि 9वटा च्याप्टर त छन् नि, सोध्नुपर्ने 10वटा क्वेसन हो भनेपछि लगभग सबै च्याप्टर्सहरूबाट एउटा न एउटा सर्ट क्वेसन चाहिँ आउँछ है, त्यसरी बुझ्ने। अब यहाँनिर पास्ट 2080मा के सोधेको छ त भन्दाखेरिमा what is concentrate marketing भनेर भनेको छ। कन्सन्ट्रेट भनेको छ है, कन्सन्ट्रेट भनेको कि केन्द्रित, मार्केटिङ भनेको बजार, बजारशास्त्र हो। यो केन्द्रित बजारशास्त्र भनेको के हो भनेर भनेको छ। अब केन्द्रित बजारशास्त्र भनेको के त अब हामी बुझौँ। केन्द्रित बजारशास्त्र भन्नाले चाहिँ कुनै एक विशेष उपभोक्ता समूह वा बजार खण्डमा केन्द्रित भएर उत्पादन वा सेवा प्रदान गर्ने रणनीतिलाई हामीले केन्द्रित बजारशास्त्र भनेर भन्छौँ। कुनै एउटा स्पेसिफिक चाहिँ एरियामा लाई केन्द्रित गरेर कि होइन, जस्तो आफ्नो एरियालाई भनौँ होइन, आफ्नो कुनै एउटा क्षेत्रमा अथवा कुनै एउटा वस्तु तथा सेवाहरू कुनै एउटा क्षेत्रभित्र क्षेत्रलाई चाहिँ आधार बनाएर हामीले कुनै पनि चाहिँ उपभोक्ताले अथवा कुनै पनि व्यवसायले के गर्छ त भन्दाखेरिमा व्यापार व्यवसाय सञ्चालन गर्छ, सेवाहरू प्रबन्धन गर्छ भन्ने कुरालाई चाहिँ हामीले केन्द्रित बजारशास्त्र भनेर भन्छौँ अथवा कन्सन्ट्रेट मार्केटिङ भनेर भन्छौँ है। त्यही कुरालाई यहाँनिर लेखिएको छ, सिम्पल भाषामा छ, यही कुरा बुझिन्छ। ल, केन्द्रित बजारशास्त्र भन्नाले कुनै एक विशेष उपभोक्ता समूह बजार खण्ड वा बजार खण्डमा केन्द्रित भएर उत्पादन वा सेवा प्रदान गर्ने रणनीति हो। यसमा व्यवसायले आफ्नो सारा प्रयास, स्रोत र रणनीति एउटै सानो र विशेष बजार वर्गमा केन्द्रित गर्छ भने त्यसलाई हामीले केन्द्रित, नामैमा केन्द्रित छ त होइन, भने त्यसलाई हामी कन्सन्ट्रेट मार्केटिङ भनेर भन्छौँ। अब दोस्रो पोइन्ट्स, यो जुन टपिकको नामै छ त्यसको डिफिनेसन पनि जान्नु पर्यो होइन। हुन त हामीले एनालाइटिक अथवा डिस्क्रिप्टिभ क्वेसन डिस्कसन गर्दाखेरिमा यिनीहरू कुराहरू आएका थिए, यिनीहरूसँग सम्बन्धित प्रश्नहरू हामीले सोल्युसन गरेका छौँ, कतिको भिडियो हेर्नु भएको छ। ल, अब यहाँनिर डिफाइन मार्केट सेगमेन्टेसन, अर्को यो टार्गेटिङ हो, यो टार्गेटिङ भएछ, यो टार्गेटिङ भन्न खोजे हो। Segmentation, targeting, differentiation and positioning भने के हो भनेर प्रत्येकको इन्डिभिजुअल हामीले के गरौँ त यहाँनिर छलफल गरौँ है त। पहिलो रहेको छ मार्केट सेगमेन्टेसन। मार्केट सेगमेन्टेसन भनेको बजार खण्डीकरण, मार्केट भनेको बजार, सेगमेन्टेसन भनेको खण्डीकरण भनेर हामीले त्यसरी बुझौँ है त। अब मार्केटभित्र चाहिँ के के हुन्छन् त? धेरै प्रकारका मान्छेहरू हुन्छन्, धेरै प्रकारका स्थानहरू हुन्छन्। हो त्यो स्थानहरूलाई चाहिँ उपभोक्ताले कुन कुन क्षेत्रमा के के खालका व्यक्तिहरू छन् र कुन आय स्रोतका व्यक्तिहरू बसोबास गर्छन्, कुन उमेरका बसोबास गर्छन्, कुन स्थानमा भन्ने कुराको सम्पूर्ण कुराहरूको आधारमा चाहिँ हामीले उपभोक्तालाई विभाजन गर्छौँ भने त्यसलाई हामी मार्केट सेगमेन्टेसन भनेर भन्छौँ है। यो कुरा बुझ्ने, यति कुरा बुझिसकेपछि त्यही कुरा यहाँ लेखेको छ। बजार खण्डीकरण भन्नाले सम्पूर्ण बजारहरूलाई फरक फरक विशेषता भएका उपभोक्ताको समूहमा बाँड्ने प्रक्रिया हो। जस्तै उमेर, लिङ्ग, आय, स्थान आदि आधारमा उपभोक्तालाई विभाजन गर्नुलाई चाहिँ हामीले मार्केट सेगमेन्टेसन भनेर भन्छौँ। अर्को रहेको छ टार्गेटिङ। यो जी हो है, यो टी भइरहेछ, यो टार्गेटिङ। टार्गेटिङ, टार्गेट भनेको लक्षीकरण। लक्षीकरण भनेको कुनै एउटा निश्चित अथवा कुनै एउटा लक्षित वर्गलाई चाहिँ हामीले लक्षित गरेर त्यो बजारमा कस्ता खालका वस्तु तथा सेवाहरू विभाजन गर्ने भन्ने कुरालाई चाहिँ हामीले टार्गेटिङ भनेर भन्छौँ अथवा बजार लक्षीकरण भनेर भन्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यहाँनिर त्यही कुरालाई यहाँनिर हेरौँ है त। बजार लक्षीकरण भन्नाले विभाजित बजार समूहहरू मध्येबाट कुनै एक वा केही समूहलाई लक्ष्य बनाएर आफ्नो उत्पादन वा सेवा प्रस्ताव गर्ने प्रक्रिया। यो डिफिनेसन्समा सिम्पल भाषामा लेखिएको जो नबुझ्नेको हुन्छ र होइन, त्यही कुरालाई हामीले टार्गेटिङ भनेर भन्यौँ अथवा बजार लक्षीकरण भनेर भन्यौँ है। मार्केट टार्गेटिङ हो है, market segmentation, market targeting, market differentiation and market positioning हो, यसको हामी डिफिनेसन जान्दैछौँ है। यो 2 मार्क्समा सोधिदिन सक्छ भनेर हामीले यसको डिफिनेसन्स त जान्नु पर्यो नि। ल, अर्को रहेको छ बजार पृथकीकरण भन्छ यसलाई, डिफ्रेन्सिएसन्सलाई नेपालीमा पृथकीकरण भनेर भन्छ। हो, यो बजार पृथकीकरण भनेको के रहेछ त, त्यही कुरालाई यहाँनिर हेरिहालौँ। बजार पृथकीकरण भन्नाले चाहिँ आफ्ना उत्पादन वा सेवालाई प्रतिस्पर्धीको भन्दा चाहिँ फरक पृथकीकरण। पृथकीकरण भनेको पृथक भनेको के त, अरूभन्दा भिन्न भन्ने बुझ्नुभयो कि होइन, अरूभन्दा भिन्न अथवा उत्कृष्ट देखाउने रणनीतिलाई हामीले बजार पृथकीकरण भनेर भन्छौँ। यस्तो अरूभन्दा भिन्न देखाउँदा के हुन्छ त, अरूभन्दा भिन्न वस्तु तथा सेवाहरू देखाउँदाखेरिमा त्यस्तो अवस्थामा कन्ज्युमरहरूले पनि भिन्न वस्तुहरू खोजिरहेका हुन्छन् नि त होइन। बजारमा नयाँ वस्तु के आएको छ भनेर कस्टमर्सहरूले त्यही कुराहरू हेर्ने हो नि त। त्यस कारणले हो यो मार्केट डिफ्रेन्सिएसनले के भन्छ भने उत्पादन तथा सेवाहरूलाई चाहिँ अन्य प्रतिस्पर्धीको तुलनामा फरक तरिकाबाट डिजाइन गर्यो भने त्यस्तो अवस्थामा उत्कृष्ट देखायो भने ग्राहकहरूले पनि किन्छन् भन्ने खालको रणनीतिलाई हामीले बजार पृथकीकरण अथवा मार्केट डिफ्रेन्सिएसन भनेर भन्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब अर्को छ मार्केट पोजिसनिङ भने के त, बजार स्थितिकरण भन्नाले चाहिँ उपभोक्ताको मनमा आफ्नो ब्रान्ड वा उत्पादनको विशिष्ट बनाउने प्रक्रियालाई चाहिँ हामीले मार्केट पोजिसनिङ भनेर भन्छौँ भन्ने कुरा। यी चारवटा टपिककै बारेमा हामीले यहाँनिर डिस्कसन गऱ्यौँ। यो जान्नु पनि पर्छ होइन, एक्जामिनेसन्समा आउँछ नै भन्ने त छैन, तर जान्नु चाहिँ पर्यो है। ल, अर्को क्वेसन चाहिँ हेरौँ। क्वेसन नम्बर थर्डमा के भन्दैछ भने point out the products differentiation variable भनेर भनेको छ। उत्पादन पृथकीकरणका चरहरू भेरिएबलहरू के के छन् भनेर भनेको छ। अब यसलाई त यादै गर्नु पर्यो, गुणस्तर होइन, क्वालिटी, फिचर्स अनि के भन्छ प्रोडक्ट स्ट्रक्चर, ब्रान्ड नेम होइन, त्यस्तै गरेर सर्भिस जस्ता यी मूल्यका कुराहरू, प्राविधिक प्रदर्शनका कुराहरू यिनीहरू हेर्ने है। ल, अब अर्को क्वेसन चाहिँ हेरौँ, point out the personal characteristics for business market भनेर भनेको छ। व्यावसायिक बजारका व्यक्तिगत विशेषताहरू के के छन् भनेर भनेको छ। अनेस्टीका कुराहरू हुन सक्छन्, त्यहाँनिर लिडरसिपका कुराहरू हुन सक्छन्, क्रिएटिभिटीको कुराहरू हुनसक्छ, बिजनेस नलेजको कुराहरू हुनसक्छ, फ्लेक्सिबिलिटीको कुराहरू हुनसक्छ, डिसिप्लिनको कुराहरू हुनसक्छ। ती सबै के हुन् त भन्दाखेरिमा बिजनेस मार्केटका क्यारेक्टरिस्टिक्सहरू हुन् भनेर हामीले सरसर्ती पोइन्ट वाइज यसरी लेखिदिन सक्छौँ है त। ल, अब प्रश्न नम्बर 5 अथवा क्वेसन नम्बर 5 मा के भनेको छ भने डिफाइन टार्गेट मार्केट भनेको छ। टार्गेट मार्केट, टार्गेट है, लक्षित बजार भनेको के त भनेर भन्ने हुन्छ। अब लक्षित नामैमा लक्षित छ भनेपछि अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरिमा कुनै पनि कम्पनीले अथवा कुनै पनि व्यवसाय वा उत्पादन कम्पनीले चाहिँ आफ्ना उत्पादन वा सेवाहरूलाई चाहिँ विशेष रूपमा बिक्री गर्न चाहेको ग्राहक समूहलाई कि विशेष विशेष क्षेत्रलाई होइन, विशेष रूपमा कुन ग्राहकलाई टार्गेट गरेको छ त भनेर त्यो बिक्री गर्न चाहेका ग्राहक समूहलाई चाहिँ हामीले लक्षित बजार भनेर भन्छौँ। अब यही कुरा हेरौँ न यहाँनिर। लक्षित बजार भन्नाले कुनै व्यवसाय उत्पादक कम्पनीले आफ्नो उत्पादन वा सेवाहरू विशेष रूपमा बिक्री गर्न चाहेको ग्राहक समूहलाई चाहिँ लक्षित बजार भनेर जनाउँदो रहेछ। यसले त्यस्ता व्यक्तिहरू वा समूहहरूलाई समेट्छ जसले आवश्यकताहरू, रुचिहरू, क्रय क्षमताहरूसँग मेल खान्छन् भनेर भनेको छ। यो कुराहरू हेर्ने। अब फाइनल क्वेसन्स रहेको छ यो च्याप्टर्सको, what are the requirements of market segmentation? Market सेगमेन्टेसन्सका चाहिँ रिक्वायरमेन्ट्सहरू के के छन् त भनेर भनेको छ। बजार पृथकीकरणका आवश्यकताहरू के के हुन् भनेर भने हो रिक्वायरमेन्ट भनेको। अनि त्यो चाहिँ के के रहेछन् त, मापनयोग्य हुनु पऱ्यो, पहुँचयोग्य हुनु पऱ्यो, पर्याप्त हुनु पऱ्यो, पृथकता हुनु पऱ्यो, कार्यान्वयन योग्यता हुनु पऱ्यो भन्ने कुरा छ। यो कुराहरू हेर्ने है त। अब हामी नेक्स्ट च्याप्टरमा गइहाल्यौँ है। नेक्स्ट च्याप्टर क्वेसन नम्बर 6, यहाँ पनि TU 2080मा एउटा क्वेसन सोधिहालेको छ कि प्रत्येक च्याप्टरबाट लगभग लगभग सोधिरहेकै हुन्छ एउटा न एउटा क्वेसन है, सर्टमा, भेरी सर्टमा। ल, list out the various level of products भनेर भनेको छ। भेराइस लेभल्स अफ प्रोडक्ट्स हामीले लङ क्वेसनमा नि सायद डिस्कसन गरेका थियौँ होला योसँग सम्बन्धित। अब हेरौँ यहाँ पनि list out the various level of products के हुन्, केन्द्रित वस्तु, वास्तविक वस्तु, अपेक्षित वस्तु, वृद्धि गर्ने वस्तु, सम्भावित वस्तु भनेर भनेको छ। अब यहाँनिर दुईवटा क्वेसन सोधेको रहेछ, कुनै कुनै च्याप्टरमा चाहिँ दुईवटा पनि सोधिदिन सक्छ है त एउटै च्याप्टरबाट। ल, what is new product भनेर भनेको छ। हामीले प्रोडक्ट्स भनेको त कुरा बुझिसकेका छौँ। अब न्यू प्रोडक्ट्स भनेको के हो, नयाँ वस्तु भनेको के त? नयाँ वस्तु भनेको जुन वस्तु चाहिँ बजारमा अहिलेसम्म आएको छैन अथवा त्यसको रिभाइज भर्जन अलिकति के हुनु पर्यो त भन्दाखेरिमा चाहिँ पुरानै प्रोडक्ट्स भए पनि त्यो चाहिँ विकसित रूपमा आएको हुनु पर्यो कि अलिकति मोडिफाई गरेर आएको हुनु पर्यो, बजारमा नआएको हुनु पर्यो होइन। हो, त्यस्तो खालको प्रोडक्ट्सलाई हामी न्यू प्रोडक्ट्स भनेर भन्छौँ। तपाईँ हामी सबैले मन पराउने भनेकै न्यू प्रोडक्ट्स होला नि होइन, पुरानो त कसले मन पराउला र। अब नयाँ प्रोडक्ट्स भनेको कि कति कुरा छ, यो केही पनि कुरा छैन है, यो सजिलो कुरा छ। ल, नयाँ वस्तु भन्नाले चाहिँ त्यस्तो वस्तु वा सेवा हो जुन हालसालै विकास गरिएको छ, बजारमा भर्खरै ल्याइएको छ भने, अथवा पहिला चाहिँ त्यस्तो खालको वस्तु बजारमा छँदै छैन भने त्यस्तो खालको चाहिँ उत्पादनलाई हामीले नयाँ उत्पादन, सरी नयाँ त्यस्तो खालको वस्तुलाई चाहिँ हामीले नयाँ वस्तु भनेर भन्छौँ। त्यही कुरा छ है। ल, अर्को रहेको छ डिफाइन ब्रान्ड पोजिसनिङ। पोजिसनिङ भनेको कुरा हामीले अगाडि बुझिसक्यौँ होइन। अब यहाँनिर ब्रान्ड पोजिसनिङ भनेको के हो भन्ने कुरा बुझौँ। ब्रान्ड स्थितिकरण भन्नाले चाहिँ उपभोक्ताको मनमा कुनै ब्रान्डको स्पष्टता, फरक र मूल्ययुक्त छवि बनाउने प्रक्रियालाई हामीले ब्रान्ड पोजिसनिङ भनेर भन्छौँ। ब्रान्ड बनाउने भने हुन्छ नि, ब्रान्ड बनाउने भने के त, ब्रान्ड हो यो कम्पनी भने अरूभन्दा अलिकति भिन्न, अलिकति चाहिँ अलिकति कस्तो हुनु पऱ्यो त, फरक हुनु पऱ्यो, प्रतिस्पर्धीहरूभन्दा फरक हुनु पऱ्यो। त्यस्तो खालको चाहिँ ब्रान्डलाई हामीले ब्रान्ड पोजिसनिङ भनेर भन्दो रहेछौँ। त्यस्तो कुरालाई चाहिँ हामीले ब्रान्ड भन्छौँ। अनि ब्रान्ड पोजिसन भनेको चाहिँ त्यही फरक बनाउने प्रक्रियालाई हामीले पोजिसनिङ भनेर भन्छौँ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो है। ल, अब यसको उद्देश्य के हो त? यसको उद्देश्य प्रतिस्पर्धी ब्रान्डहरूभन्दा फरक मनमा बस्ने किसिमको आफ्नो ब्रान्डको पहिचान विकास गर्ने खालको हुनु पर्यो भन्ने कुरा हामीले यहाँनिर डिस्कसन गऱ्यौँ। ल, अब अर्को छ डिफाइन the term trademark भनेर भनेको छ है। ट्रेडमार्क भनेको यो कुरा चाहिँ हामीले अर्कै च्याप्टर्सहरूमा यो लतिर पनि सुनेको छ, यो ट्याक्सतिर जता पनि छ है, यो ट्रेड भन्ने कुरा चाहिँ हुन्छ यो। ल, ट्रेडमार्क भनेको चाहिँ कुनै वस्तु वा सेवालाई चाहिँ चिनाउने अद्वितीय नाम अथवा लोगो, सङ्केत, कुनै पनि वस्तु कसरी चिन्ने त, त्यो मार्क लगाएको हुन्छ नि। अब यो पेन चाहिँ कुन कम्पनीको यो सेलो भनेको छ अब होइन, यो अब यो के भयो त, लोगोबाट हामीले बुझ्नु पऱ्यो नि त होइन, यस्तो खालको पेन यो रहेछ भनेर। हो, त्यो खालको कुनै पनि वस्तु चिन्नको लागि त्यसको नाम, लोगो, सङ्केत, चिन्ह जस्तो कुराहरू प्रयोग गरेर बनाउँछ भने त्यसलाई हामी ट्रेडमार्क भनेर भन्छौँ। त्यही कुरा यहाँ लेखेको होला। ल, ट्रेडमार्क भनेको कुनै वस्तु वा सेवालाई चिनाउने अद्वितीय नाम, लोगो, सङ्केत, चिन्ह हो जसले उपभोक्तालाई सो वस्तु वा सेवा कसको हो भनेर चाहिँ स्पष्ट बनाउन र कानुनी संरक्षण प्रदान गर्छ भने त्यसलाई हामी ट्रेडमार्क भनेर भन्छौँ। यसमा मैले धेरै कुरा भनिनँ, यो जानेकै कुरा छ है। ल, अर्को प्रश्न रहेको छ डिफाइन अनसर्ट है, अनसर्ट प्रोडक्ट विथ इक्जाम्पल भनेको छ। अनसर्ट भनेको चाहिँ अप्रत्याशित वस्तुहरू भनेर कस्तालाई भनिन्छ भनेर भनेको छ। ल, त्यो हेरिहालौँ। अप्रत्याशित वस्तुहरू भन्नाले उपभोक्ताले सामान्यतया नखोज्ने, नचाहने वा नियमित रूपमा किन्ने योजना नगरेका उत्पादनलाई जनाउँछ। यी उत्पादनहरूको आवश्यकता आकस्मिक रूपमा मात्र महसुस गरिन्छ, जस्तै जीवन बिमा होइन, आकस्मिक चिकित्सक उपकरणहरू, अन्त्येष्टि सेवा जस्ता कुराहरूलाई चाहिँ हामीले अनसर्ट प्रोडक्ट भनेर भन्छौँ, अप्रत्याशित वस्तुहरू भनेर भन्छौँ है। ल, अब अर्को क्वेसन हेरौँ, mention four feature of raw materials. कच्चा पदार्थका कुनै चार विशेषताहरू के के छन् त भनेर भनेको छ। अब कच्चा पदार्थका विशेषताहरू के के हुन् हेरिहालौँ। प्राकृतिक वा आधारभूत रूपमै पाइने यो चाहिँ कच्चा पदार्थको एउटा विशेषता भयो। उत्पादन प्रक्रियाको प्रारम्भिक सामग्री भनेर भनेको छ। रूप परिवर्तन गर्न मिल्ने, प्राय थोकमा खरिद गर्न सकिने यस्ता खालका कुराहरूलाई चाहिँ हामीले र मेटेरियल्सका फिचरहरू हुन् भनेर भन्न सक्छौँ। अब अर्को क्वेसन्स रहेको छ मिनिङ अफ प्याकेजिङ। प्याकेजिङ भन्ने कुरा त हामीले सुनिरहेको हो नि, हो।
प्याकेजिङ किन गरिन्छ त भन्दाखेरिमा कुनै पनि वस्तुलाई चाहिँ सुरक्षित अथवा आकर्षक तरिकाले देखाउनको लागि अथवा संरक्षण गर्नको लागि गरिन्छ भने त्यसलाई हामी प्याकेजिङ भनेर भन्छौँ। अब त्यही कुरालाई लेख्ने हो यहाँनिर एउटा वाक्यमा है। ल, प्याकेजिङ भन्नाले चाहिँ वस्तुहरूलाई सुरक्षित, सजिलो र आकर्षक तरिकाले राख्ने तरिका हो जसले सामानको संरक्षण, पहिचान र प्रबन्धन गर्न सहयोग गर्छ भने त्यसलाई हामी प्याकेजिङ भनेर भन्छौँ। अब फाइनल क्वेसन्स रहेको छ डिफाइन प्रोडक्ट साइकल भनेर भनेको छ। उत्पादन जीवन चक्र भन्नाले कुनै उत्पादनले बजारमा प्रवेश गरेको समयदेखि लिएर बजारबाट बाहिरिने समयसम्म पार गर्ने विभिन्न चरणहरूको क्रमलाई चाहिँ उत्पादन जीवन चक्र भनेर भनिन्छ। सर्ट क्वेसनमा यस्तो खालको कुराहरू सोध्न सक्छ। अब हामीले यस भिडियोमा चाहिँ तिनवटा च्याप्टर्सहरू फेरि डिस्कसन गऱ्यौँ र फाइनल पार्टमा हामीले च्याप्टर 7 देखि 9 सम्मका आउन सक्ने सम्भावित प्रश्नहरूको बारेमा डिस्कसन गर्नेछौँ। भिडियोलाई यति बेलासम्म हेर्नुभयो भने अब लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है त। Keep watching, keep learning. Thank you very much.